धनकुटाको पर्यटकीय क्षेत्र भेडेटार बजारमा लागुपदार्थ दुर्व्यसनी सम्बन्धी सचेतनामूलक सडक नाटक सम्पन्न गरिएको छ। एक रिपोर्ट।
अभिको मिडिया हब प्राली धनकुटाको आयोजना तथा श्री अरुणोदय माध्यमिक विद्यालयको संयोजनमा नाटक प्रदर्शन गरिएको हो। समाजमा हुने गरेका लागु पदार्थ दुर्व्यसनीका कारण हुने घटनालाई नाटकमा प्रस्तुत गर्दै दुर्व्यसनी मुक्त समाजको परिकल्पना गर्ने उद्देश्यले सञ्चालन गरिएको सो नाटक अरुणोदय विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले आन्तरिक प्रतिभाको प्रस्फुटनले अत्यन्तै प्रभावकारी भएको दर्शकहरूले बताएका छन्। धनकुटाको पर्यटकीय क्षेत्र भेडेटार बजारमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढी हुने क्षेत्रको सडक हुँदै विशेष गरी लागु औषध ओसार पसार र दुर्व्यसनी पक्रिने छोड्ने क्रम बढिरहेको अवस्थालाई मध्यनजर गर्दै सचेतनामूलक दुर्व्यसनीसँग सम्बन्धित सो नाटक भेडेटार बजारमा मञ्चन गरिएको अभिको मिडिया हब प्रालीकी प्रबन्ध निर्देशक कोकिला भण्डारीले जानकारी दिइन्।
मेरो अभिको मिडिया हब प्रालीबाट गरेको यो मेरो पहिलो कार्यक्रम पनि हो। अरुणोदय माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई जसरी हाम्रो ध्रुव सरले तिखारिरहनु भएको छ, अझै तिखारिरहनुहोस् र भोलिको दिनमा हाम्रा कलाकारहरूले यस जिल्लाका अन्य कलाकारहरूलाई पनि तिखार्न सकुन्, सक्षम हुन्। यो मञ्चमा हाम्रा कलाकारहरूले अरू हामीले गरे जस्तै खालका नाटकहरू मञ्चन गर्दै हामी नाटक प्रदर्शनी गर्दैछौँ भनेको सुन्न पाइयोस् भन्ने अपेक्षा गर्दैछु।
उक्त कार्यक्रममा बोल्दै प्रमुख अतिथि साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राईले आन्तरिक पर्यटकले पनि नाटक हेरेर सन्देश लिएको नाटकमा भाइ बहिनीहरूको प्रस्तुतिकरण जीवन्त रहेको बताएका छन्। अभिभावक सही नहुँदा, पढ्दै गरेको सन्तानको साथ नपाउँदा, राम्रो रेखदेख नपाउँदा बालबालिकाहरू कुलतमा फस्ने र बिग्रने रहन्छ भन्ने सन्देश यस नाटकले दिएको बताउँदै आगामी दिन यिनै कलाकारहरूको तर्फबाट देशलाई पहिचान दिलाउन सकिने र समाज परिवर्तन दुर्व्यसनी मुक्त बनाउन सकिने अध्यक्ष जितेन्द्र राईले बताएका छन्।
बाट सुरुवात हुने रहेछ पनि भन्ने हामीले सन्देश पायौँ। आज एउटा अभिभावक सही नहुँदै गर्दाखेरि पढ्दै गरेको विद्यार्थी छोरा होइन, उसले चाहिँ परिवारको एउटा साथ नहुँदै गर्दाखेरि अभिभावकको चाहिँ राम्रो गाइडेन्स नपाउँदाखेरि आज छोरा छोरीहरू हाम्रो बालबच्चाहरू चाहिँ घरबाट बिग्रेको छ है, घरबाट सुरुवात भएको छ कि भन्ने चाहिँ यो सन्देश मैले पाएँ। त्यसको लागि हामी परिवारबाट नै हामी यो समाजलाई बनाउने, आफ्नो चाहिँ नि पुस्तालाई बनाउने या त हाम्रो भावी युवा साथीहरूलाई, आफ्नो छोराछोरीहरूलाई राम्रो समाज निर्माणको लागि चाहिँ नि त्यो राम्रो बाटोतिर देखाउने चाहिँ परिवारबाट सुरुवात गर्नुपर्छ। त्यो सन्देश हामीले पाएका छौँ। मलाई लाग्छ हामी सबै अहिलेको समाजमा हामी सबै बिजी छौँ। बुवा बाउहरू चाहिँ नि विदेशमा जाने काम गर्ने, अरू व्यवसाय रोजगार गर्ने, आमा होइन परिवारमा चाहिँ अभिभावकहरू विभिन्न काममा चाहिँ नि व्यस्त हुने छौँ हामी। तर छोराछोरीहरू कुन बाटोमा गइरहेको छ, पढेको छ कि छैन, विद्यालय गएको छ कि छैन, उसको साथी सङ्गत कस्तो छ, त्यो हामी ख्याल गर्न बिर्सिरहेका हुन्छौँ। यो खुल्ला समाज पनि भइरहेको हिसाबले पनि आज हाम्रो छोराछोरीहरू त्यो गलत बाटोमा हिँडिरहेको हामीले पाइरहेको छौँ। यो समाज परिवर्तन गर्नको लागि अब हामीले आफ्नो घरबाट चाहिँ नै सुधार गरेर ल्याउनुपर्छ भन्ने सन्देश मैले चाहिँ पाएँ। त्यो सँगसँगै यहाँ भूमिकाको हिसाबले सबै भाइ बहिनीहरूलाई जुन जुन भूमिका पाउनुभएको थियो त्यो भूमिका अत्यन्तै राम्रो निभाउनु भएको छ। मलाई लाग्छ यो नाटक खेल्दा खेल्दै भोलि यो हाम्रो धनकुटाबाट नै राम्रो कलाकार हामी पाउँछौँ भन्ने पनि मैले यसो देखेँ।
लाइट।
धेरै कलाकार भाइ बहिनीहरूको त्यो मैले प्रस्तुतिबाट त्यो पाएँ।
त्यस्तै अरुणोदय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक ध्रुवराज पौडेल सहितको विद्यार्थीहरूको अभिनय तथा कलाकारिताको क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको सहायक प्रधानाध्यापक पौडेलको मेहनत, परिश्रम र लगानीले गर्दा विद्यार्थीहरू देशकै जुनसुकै ठाउँमा गएर आफ्नो प्रतिभा देखाउन सक्ने भएका छन्। यस नाटकमा बिस्तारै मानिस कसरी लागु पदार्थको दुर्व्यसनीमा फस्छन्, त्यसबाट कुलतमा कसरी फस्छन् अनि मृत्यु वा केही घटना हुनु लगायतका विषयमा विद्यार्थी कलाकारहरूले नाटक प्रस्तुत गरेको जिल्ला प्रशासन कार्यालय धनकुटाका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले बताएका छन्। समाजमा भएका विकृति विसङ्गतिहरूलाई सुधारका लागि गरिएको यो नाटक अभिको मिडिया हब प्रालीको इनिसिएसन र अरुणोदय माविको संयोजनमा गरिएको कार्यक्रम ठिक ठाउँबाट सुरुवात गरिएको शिक्षा विकास निर्देशनालय धनकुटाका निर्देशक कृष्ण प्रसाद पोखरेलले बताएका छन्।
कार्यक्रमहरूमा प्रदर्शन गर्छौँ। आजको प्रस्तुति अलिकति फरक थियो, समाज सुधारका लागि थियो, समाजमा भएका विकृति विसङ्गतिहरूलाई सुधारका लागि थियो। त्यो अर्थमा अभिको मिडिया प्रणालीको जुन एउटा इनिसिएसन हो र अरुणोदय माध्यमिक विद्यालयको जुन संयोजन हो, हामी ठिक ठाउँबाट कार्यक्रम सुरु गरेका छौँ भन्नुपर्छ। कुन अर्थमा भने विद्यालयबाट सुरु गरेका छौँ, विद्यार्थीबाट सुरु गरेका छौँ। एउटा विद्यार्थी, आजको विद्यार्थी भनेको भोलिको समाजको एउटा नागरिक हो, समाजको जिम्मेवार व्यक्ति हो, परिवारको एउटा जिम्मेवार व्यक्ति हो। त्यहाँको विद्यार्थीले, त्यो कक्षाको विद्यार्थीले कक्षामा सिकेको कुरा कक्षामा मात्रै सीमित गर्दैन, त्यसले घरमा लैजान्छ, समाजमा लैजान्छ, परिवारमा लैजान्छ र समग्रमा त्यो समाजमा हुने विसङ्गतिहरू, लागु पदार्थको प्रयोगबाट हुने अपराध लगायतका अन्य क्रियाकलापहरूको नियन्त्रणमा आजदेखिको बालकले विद्यालयमा अध्ययन गर्दै गरेको विद्यार्थीले सिक्दै गयो, बुझ्दै गयो भने भोलि बुझाउने हुन्छ र समाजलाई एउटा सुधारको प्रक्रियामा लाने हुन्छ। गरेका गरीका क्रियाकलापहरूसँग सम्बन्धित कामहरू भएका छन्, हुँदैछन् भने रोक्नलाई कुनै तरिकाले आफ्नो क्षेत्र अनुसार, आफ्नो भूमिका अनुसार ती कामहरूलाई नियन्त्रण गर्नलाई, समाजलाई एउटा उन्नत समाज बनाउनलाई सहयोग गर्ने कुरा यो नाटकको प्रस्तुतिबाट।
अभिको मिडिया हब प्रालीको प्रबन्ध निर्देशक भण्डारीको अध्यक्षता एवं साँगुरीगढी गाउँपालिकाका अध्यक्ष रुमदाली राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको नाटकमा नेपाली सेनाको भीमदलगढको सहयोगमा कलाकारहरूको पोसाक फेर्न सहज हुने खालको गाउँ घरमा ऐतिहासिकता झल्कने आकर्षक घरको घर निर्माण सहयोग पुर्याएका थिए। साँगुरीगढी गाउँपालिका डिभिजन वन कार्यालय, होटल एसोसिएसन भेडेटार, जिल्ला प्रहरी, जिल्ला प्रशासन कार्यालय धनकुटाको सहयोगमा उक्त कार्यक्रम सम्पन्न भएको हो। विद्यालयका शिक्षक टेकबहादुर सुन्दासले सञ्चालन गरेको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी उपरीक्षक श्यामसिंह चौधरी, 6 नम्बर सशस्त्र प्रहरी बल छिन्ताङ गुल्मका प्रमुख मदननाथ, राष्ट्रिय अनुसन्धानका अधिकृत रुद्र गोर्माछाने, होटल एसोसिएसन भेडेटारका अध्यक्ष तुमराज लिम्बू, विद्यालय व्यवस्थापन समिति अध्यक्ष मानबहादुर मिश्र लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।